आदरणीय दर्शकवृन्द, कोची नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्ताएका छौँ नेकपा एमालेका युवा नेता तथा प्रखर वक्ता पुण्य गौतमजी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणबारे के भन्नुहुन्छ?
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालमा हाई प्रोफाइल पाहुनाको रूपमा, धार्मिक पाहुनाको रूपमा भिजिट गर्दै हुनुहुन्छ। वास्तवमा उहाँको यो भ्रमण कुनै राजनीतिक भ्रमणभन्दा ज्यादा तीर्थयात्रा टाइपको भ्रमणको रूपमा हामीले यसलाई बुझ्नुपर्छ। प्रेमजी, तपाईँलाई थाहा छ, नरेन्द्र मोदी नेपालमा आउँदाखेरि उहाँ क्यापिटल सिटी अर्थात् काठमाडौँ नआएर, केन्द्रीय सत्ताको मुख्य हेडक्वार्टर काठमाडौँ नआएर उहाँ सिधै मधेसको केन्द्र मानिएको, 2 नम्बर प्रदेशको केन्द्र मानिएको मिथिला नगर जनकपुरमा जाँदै हुनुहुन्छ र त्यो सम्भावित रामायण सर्किटको भिजिट गर्ने र त्यहाँ अभिनन्दन ग्रहण गर्ने उहाँको कार्यक्रम रहेको छ। यस हिसाबले हेर्दा उहाँले अहिले पनि मधेस फर्स्ट पोलिसी अपनाएको जस्तो देखिन्छ। हुन त हामी त्यसलाई तराई भूभाग भन्छौँ, प्रचलित शब्द मधेस भनेर त्यो टर्मिनोलोजी युज गरिन्छ। उहाँको कतै फर्स्ट लभ नेपालभन्दा ज्यादा त्यो मधेस भूभाग हो कि भनेर पनि मान्छेले बेनिफिट अफ डाउट लिइरहेका छन्। यद्यपि यो भ्रमणलाई हामीले एउटा उच्चस्तरीय भारतीय राजनीतिक पाहुनाको, सत्ताधारी पाहुनाको तीर्थयात्राको हिसाबले लिँदा बढी बेटर हुन्छ जस्तो लाग्छ। उहाँ मुक्तिनाथ जाने, जनकपुर जाने अनि त्यसपछि राम जानकी मन्दिरको दर्शन गर्ने भन्ने किसिमले यो प्रोग्राम सेड्युल तय गरिएको छ र ज्यादा स्वागत सत्कार, खातिरदारी र चाकडीकै स्तरमा 2 नम्बर प्रदेशको प्रदेश सरकारले अहिले केही तयारी गरेको देखिन्छ। खास गरी त्यहाँको मुख्यमन्त्री र क्याबिनेट, त्यो प्रदेशको क्याबिनेट मन्त्री र त्यहाँका सांसदहरूले तुमेव माताश्च पिता तुमेव शैलीमा धनुष टङ्कार गर्दै जमला हात जोड्ने अनि त्यसपछि घोडा टेक्ने, गिडगिडाउने अनि एक हिसाबले भन्दाखेरि एकदमै पाउमा आत्मसमर्पण गर्ने टाइपको केही तयारी गरेको जस्तो देखिन्छ। त्योभन्दा ज्यादा एउटा हाई प्रोफाइल धार्मिक पाहुनालाई तीर्थयात्राको क्रममा आउँदाखेरि जे जति सम्मान सत्कार दिन सकिन्छ नागरिक अभिनन्दनको नाममा, त्योभन्दा ज्यादा सम्मान 2 नम्बर प्रदेशले चाकडीकै हिसाबले दिने खालको यो चाजोपाजो गरेको देखिन्छ। त्यो चाहिँ अलिकति अस्वाभाविक लाग्छ। त्यो बाहेक ठिकै छ। अब भारतीय प्रधानमन्त्रीको नेपाल भिजिटलाई त्यति धेरै धेरै ठुलो हाइलाइट गर्नु जरुरी पनि छैन र यसलाई धेरै अन्डर एस्टिमेट गर्नु पनि हुँदैन। यो सनातन एउटा परम्परा हो, यो परम्परागत भिजिट हो भन्ने अर्थमा लिँदाखेरि बेटर हुन्छ।
अहिले नेपाल भारत बीच केही सम्झौता, नयाँ सम्झौता हुने सम्भावना छ कि?
हेर्नुहोस्, त्यस्तो गम्भीर सम्झौता हुने त्यस्तो सम्भावना त मैले देखिरहेको छैन, किनभने भारतले नेपालमा ठुला ठुला प्रोजेक्टहरूमा लगानी गर्ने, नेपालको चमत्कारिक विकास गर्ने र नेपाललाई सुनको लङ्का बनाउने अभियान यदि नेपालले अगाडि बढाउँछ भने त्यसमा मुक्त कण्ठले तारिफ गर्दै त्यसमा सहयोग गर्ने कुरा अहिले त्यो गरिहाल्छ। ऊ त्यति उदार छ, ऊ त्यस्तो दधिची ऋषि जस्तो उदार मनको छ भनेर म यसरी भनिहाल्दिनँ। भारतले झोलाहरू खोलामा ओगटे जस्तै परियोजनाहरू ह्यान्डल गर्ने, तपाईँलाई अर्को कुरा थाहा छ, ढाँटको निम्तो खाएर मात्रै पत्याउनु पर्छ। त्यसकारण भारतले कतै ढाँटको निम्तो त फेरि दिँदैन, फेरि थाङ्नामा सताउँदैन भनेर नेपाली जनता सचेत छन्। अब मलाई लाग्छ उही रेलका कुराहरू छन्, अब कृषिमा अनुदानका कुराहरू छन्, जुन आफैमा पनि कृषिमा अनुदानको नाममा भारतले केही अफ्रिकन मुलुकहरू जस्तो मोजाम्बिक, जाम्बिया लगायतका ठाउँहरूमा जुन प्रयोग गरेको छ, परीक्षण गरेको छ, त्यसबाट पनि हामीले सिक्नुपर्छ। हाम्रो फर्टाइल ल्यान्ड कसरी सदुपयोग गर्ने हाम्रो विशिष्टतामा भन्ने कुराको योजना हामीले बनाउँछौँ। त्यसकारण मलाई जहाँसम्म लाग्छ त्यस्तो गम्भीर कुनै कूटनीतिक वा राजनीतिक सम्झौता हुने सम्भावना म त्यति देख्दिनँ।
फौजदारी अपराधका कसुरदार सांसदहरू, मन्त्रीहरू स्वतः पदमुक्त हुने कानुन सरकारले किन बनाउन सकेन?
यो त बहुत ठुलो विडम्बना हो। सरकारको नेतृत्व गरिरहेको पार्टी नेकपा एमाले यसको निम्ति बहुतै कसरत गरेको तपाईँलाई थाहा छ। हाम्रो पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीले अन्तिमसम्म कोसिस गर्नुभयो र त्यो सम्बन्धी एउटा उपसमितिले पनि धेरै कोसिस गरेको थियो। हामीले के भन्यौँ भने, हाम्रो मान्यता के थियो भने, कुनै पनि मानिस जो फौजदारी कसुरमा मुछिएको छ त्यो अपराधमा जोडिएको छ, हत्यारा छ, बलात्कारी छ, डकैतीमा जोडिएको छ भने त्यो मान्छेलाई प्रिभिलेज्ड हिसाबले व्यवहार गरिनु हुँदैन, विशेष अधिकार दिनु हुँदैन, ऊ सर्वसाधारण नागरिक जस्तै कानुनको कठघरामा उभिनुपर्छ भन्ने मान्यता हाम्रो थियो। तर सत्ताधारी दलहरू, हिजोका सत्ताधारी दलहरू र केही मधेसवादी दलहरूले पनि यसमा विशेष आपत्ति जनाउनु हो। र तपाईँलाई यो कुरा थाहा छ कि एमाले यस मामिलामा झन्डै झन्डै आइसोलेटेड भयो। हामीले अन्तिमसम्म बल गऱ्यौँ कि अपराधीहरूलाई अपराधको केस लाग्ने बित्तिकै, कठघरामा उभिने बित्तिकै उनीहरूको पद स्वतः मुक्त हुनुपर्छ भनेर हामीले विशेष अभियान पनि चाल्यौँ। अन्तिम समयसम्म पनि यसको निम्ति नेकपा एमाले लडेको छ, इतिहास साक्षी छ। तर विडम्बना, नेपालमा चोरलाई चौतारी, साधुलाई सुलीमा जाक्ने एक खालको विडम्बनापूर्ण स्थिति छ र त्यसको पुनरावृत्तिको रूपमा यसलाई लिनुपर्छ। व्यवस्थापूर्वक हामीले यो दृश्य देख्नको लागि अभिशप्त भयौँ र यो कानुन बनिनु पर्थ्यो। मलाई विश्वास छ कुनै न कुनै दिन नेपालमा अपराधीहरूलाई यस ढङ्गले ट्रिट हुने छैन र उनीहरूलाई उनीहरूको पद स्वतः मुक्त हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र प्रेमजी, तपाईँलाई थाहा छ, यसपटक वास्तवमा संसद यी जो सांसदहरूले ती हत्यारा, अपराधी, फौजदारी कसुरदारहरूलाई पदमुक्त गर्नु हुँदैन भन्ने अभियान चलाए, ती अभियान चलाउने अब राधेश्याम अधिकारीजीले पनि त्यसको अभियान चलाएको देखियो, नेपाली काङ्ग्रेसका सांसद। ती पार्टी लगायत ती अभियान चलाउने सांसदहरू पनि जनताको आँखामा कसुरदार भइसकेका छन्। उनीहरूको पनि अपराधको फेरिस्त नेपाली जनतालाई थाहा छ। त्यसकारण भोलि संसदमा कुनै कोलम्बियाको इन्काउन्टरमा मारिए जस्तो रबिनहुड शैलीमा चर्चित भएका थिए, लुटेर उनी बाँड्थे, त्यस खालको भोलि ड्रग माफिया नजन्मिएला, त्यस खालको हत्यारा अपराधी तस्कर नजन्मिएला भन्न सकिँदैन। त्यसलाई आजैदेखि जरैबाट निमिट्यान्न पार्ने, उखल्ने, तिनीहरूलाई समाप्त पार्ने जुन ढङ्गको कानुन बन्नु पर्थ्यो, ऐन बन्नु पर्थ्यो, त्यो बनाउन चुक्यो। नेकपा एमालेको सत्प्रयास प्रशंसनीय छ र एमाले जो काम गरेको छ त्यो वास्तवमै स्तुत्य छ र एमाले फेरि पनि यो प्रयत्न जारी राख्नेछ, हामी जारी राख्नेछौँ। र एक दिन नेपालमा कुनै मिर्जादिल सादबेग टाइपको, जो अब 100 गिर्जा एक मिर्जा भनेर धमास दिन्थे, वास्तवमा उनको नियति के हो मैले बताइरहनु परेन। कोलम्बियामा पनि पाब्लो इस्कोबार, तपाईँलाई एउटा कुरा म सम्झना दिलाउँछु, कोलम्बियाका वर्तमान राष्ट्रपति जोस म्यानुएल सान्तोस, जसले गत साल नोबल शान्ति पुरस्कार पनि पाएका छन्, र तपाईँलाई यो कुरा पनि म निवेदन गरौँ, उनले स्पष्ट रूपमा के भनेका छन् भने अपराधी र माफियाहरूलाई रोक्नु, कन्ट्रोल गर्नु र तिनीहरूलाई नियन्त्रण गर्नु जस्तो गाह्रो काम केही पनि छैन भनेका छन्। हामी आतङ्कवाद विरुद्ध लड्नुपर्छ, सबै खाले अपराध विरुद्ध लड्नुपर्छ, सबै खाले अन्याय, अत्याचार, पाप, दुराचार विरुद्ध लडेर देशभक्तिपूर्ण आन्दोलनलाई निष्कर्षमा पुर्याउनुपर्छ। नेपाललाई आर्थिक रूपमा समृद्ध बनाउनुपर्छ, विकसित बनाउनुपर्छ। नेपाल सुखमय वातावरणमा नेपालले चैनको सास फेर्न पाउनुपर्छ भन्ने पक्षमा हामी अभियान चलाइरहेका छौँ र चलाउनेछौँ। र मलाई विश्वप्रसिद्ध दार्शनिक बर्ट्रेन्ड रसेलको एउटा भनाइ याद आउँछ, अपराधमुक्त समाजमा फोक्सोमा हावा भरिने गरी अक्सिजन लिन जनताले सक्छन् भनेर उहाँले भन्नुभएको थियो। हो, हामी पनि निर्वाधपूर्वक शान्तिको सास फेर्न चाहन्छौँ र त्यो हाम्रो कामना हो। यसपटक संसद चुकेको छ त्यस खालको ऐन बनाउनको निम्ति मलाई विश्वास छ कुनै न कुनै दिन अपराधीहरूलाई स्पेसै नदिने गरी नयाँ कानुन बन्नेछ। त्यो दिन धेरै टाढा छैन, तपाईँ ढुक्क हुनुहोस्।
सरकारले यति बेला सबै खाले सिन्डिकेट तोड्ने घोषणा गरेको छ, के अब सिन्डिकेटवालाहरू ढुन्डाराम हुने भयो त?
होइन, अब सिन्डिकेटवालाहरूको अहिले महादशा साढे साती सुरु भएको छ। वास्तवमा उनीहरूको भाग्यमा राहु र केतुले बास गरेको रहेछ, किनभने नयाँ सरकार आउने बित्तिकै कमरेड केपी ओली नेतृत्वको यो सरकारले सिन्डिकेट चलाउने, नेपालमा माफियागिरी गर्ने, नेपालमा सुन तस्करी गर्ने, अपराध गर्ने मानिसहरूको नेटवर्क भत्काउन, ध्वस्त गर्नको निम्ति, तिनीहरूलाई कठघरामा उभ्याउनको निम्ति, तिनीहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउनको निम्ति कुनै कसर बाँकी राखेको छैन। तपाईँलाई यति कुरा भनौँ कि अब कोही कोही मानिसहरू चाहिँ यस्ता हुन्छन्, अब आफ्नो दलभन्दा बाहिरको पार्टीले जे गरे पनि विरोधै गर्नुपर्ने र आफ्नो दलले जे गरे पनि हजार खत माफ हुने, हजार अपराध माफ हुने, आफू राजा मिदास जस्तो, राजा मिदास जसले जुन धातुलाई छोए पनि सुनै जस्तो हुन्थ्यो, सुनै भन्थ्यो। त्यस खालको आफूलाई राजा मिदास सम्झिने, अरूलाई भुरे टाकुरे सम्झने, ऐरे गैरे नथुखैरे कुडा कर्कट झार पत्कर सम्झने दलहरूको पनि कमी छैन। अब त्यस्ता अड म्यान आउट भन्छ नि, बाली अथवा ज्यालामा नमिलेका डुम जस्ता एकोहोरो टाइपका कोग्याटा टाइपका मान्छेहरूले सरकारको दोहोरो काट्नु, बालको खाल उतार्नु एउटा कुरा हो। तर वास्तवमा भन्ने हो भने सबै खाले सिन्डिकेट तोड्नको लागि मेडिकल क्षेत्रमा भएको, तरकारी क्षेत्रमा भएको, शैक्षिक क्षेत्रमा भएको अथवा हर ठाउँमा जुनसुकै ठाउँमा सिन्डिकेट छ भने ट्याक्सीवालाहरूको सिन्डिकेट, त्यसलाई तोड्नको निम्ति सरकारले अब रणनीतिक तरिकाले, योजनाबद्ध तरिकाले अगाडि बढिसकेको छ। त्यो जालो च्यातिन्छ, त्यो नेटवर्क ध्वस्त हुन्छ, ढिलो चाँडो हो। यो सरकारले एउटा नजिर बसालेको छ जुन स्तुत्य छ। सम्माननीय प्रधानमन्त्री केपी ओली नेतृत्वमा जो अहिले अभियान चलेको छ, एउटा देशभक्त सरकारको हैसियतले, जनप्रिय काम गर्ने एउटा लोकप्रिय सरकारको हैसियतले वास्तवमा वर्तमान सरकारले चालेको कदमलाई जनताहरूले मुरी मुरी धन्यवाद दिएका छन्, आभारी भएका छन्। अब म यो कुरा तपाईँलाई निवेदन गर्न चाहन्छु कि शासक भनेको अब स्टेनलेस स्टिल जस्तो हुनु पर्यो। स्टेनलेस स्टिलमा खिया लाग्दैन, त्यो टाइपको व्यक्तित्व हुनु पर्यो। 24 क्यारेटको हुन सके सबभन्दा राम्रो। यहाँ त माइलो सुन जस्तो पनि छैन सरकारमा बस्नेहरूको छवि, कान्छो सुन टाइपको छ, एकदमै धातु पहेँलो देखिन्छ तर त्यो सुन हो कि चाँदी हो छुट्टिँदैन, सुन हो कि पित्तल हो छुट्टिँदैन। त्यस खालको नक्कली व्यक्तित्व बोकेका मान्छेहरूको अब 12 बजेको छ, सिन्डिकेटवालाहरूको हाहाकार मचिएको छ, रुवाबासी चलेको छ। उनीहरूको वास्तवमा भन्ने हो भने दिनदशा बिग्रिएको देखिन्छ र यो बिग्रिनु पनि पर्छ। वास्तवमा सबै खाले सिन्डिकेट रूपी अपराधको जरो निर्मूल पार्नु जरुरी छ र त्यस दिशामा सरकार अगाडि बढ्छ भने मिडिया, नागरिक समाज, राजनीति सबै हिसाबले सबै क्षेत्रबाट सपोर्ट गरिनुपर्छ जस्तो मलाई लाग्छ।
अहिले एकातिर सरकारले सिन्डिकेट तोड्ने कुरा गरिरहँदाखेरि विपक्षी दल नेपाली काङ्ग्रेसले विज्ञप्ति निकालेरै विरोध गरेको छ, यसबारे के भन्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, यो सिन्डिकेट कार्टेलिङ यो भनेको राष्ट्रिय अपराध हो, सामाजिक अपराध हो। त्यसको मूल उच्छेदन गर्नुपर्छ, त्यसलाई जरो के उखलेर फ्याँक्नुपर्छ र नेपाललाई सिन्डिकेट कार्टेलिङ मुक्त बनाउनुपर्छ भनेर गभर्मेन्टले जुन अभियान सुरु गरेको छ, वास्तवमा सामाजिक आर्थिक राजनीतिक रूपान्तरणको निम्ति अहोरात्र मेहनत गरिरहेको नेपालको देशभक्त वामपन्थी सरकारलाई बिना कारण अभियोग लगाउनु, चोर औँला ठडाउनु अनि त्यसपछि मान वा नमान मै तेरो मेहमान शैलीमा आफूलाई बडो ठुलो बाबु साहेब सम्झेर सरकारको प्रतिनिधिहरूको बालको खाल उतार्नु, छाला काट्नु, यो खालको दोषी चस्मा लगाएर हिँड्ने सामन्तवादी मनोवृत्तिका मानिसहरूको यहाँ कमी छैन। तिनीहरूको बारेमा खास केही भन्नु पनि छैन। वास्तवमा भन्ने हो भने नेपाली काङ्ग्रेसले, अब म नेपाली काङ्ग्रेसको नामै लिएर विरोध गर्न चाहँदैन थिएँ, तपाईँले प्रश्न सोध्नुभयो प्रेमजी, यति कुरा भनौँ कि म चाहन्छु नेपाली काङ्ग्रेसको गैँटोमा घाम लागोस्, सद्बुद्धि पलाओस्। अब साँच्चै भन्ने हो भने विनाश काले विपरीत बुद्धिको स्थिति नआओस्, होइन? नेपाली काङ्ग्रेसको नेपालको प्रजातान्त्रिक आन्दोलनमा जुन खालको कन्ट्रिब्युसन छ, 30 वर्ष पञ्चायती शासन प्रणाली विरुद्ध नेपाली काङ्ग्रेसले लोकतन्त्रको झन्डा उठाएको थियो, तर नेपाली काङ्ग्रेसको शब्दकोशबाट देशभक्ति र राष्ट्रियता भन्ने शब्द कहाँ गायब भयो? नाकाबन्दी विरुद्ध उहाँहरू चुँ बोल्नुहुन्न। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, मिडियामा ठुला ठुला सेलिब्रेटी छवि बनाएका बेलुन जस्तो फुलाइएका केही नेपाली काङ्ग्रेसका स्वनामधन्य नेताहरू जब सरकारले तस्करहरूको नेटवर्क ध्वस्त पार्नको निम्ति, सुन तस्करहरूको जालो च्यात्नको निम्ति अगाडि बढेको छ, सिन्डिकेट विरुद्ध अगाडि बढेको छ, सांसदको लोगो लगाएका ती पपुलरिजममा विश्वास गर्ने सेलिब्रेटी सांसदहरू आज अपराधीहरू संसदमा ढिम्किन पाउनुहुन्न भनेर कानुन बनाउने बेलामा कुन सातपत्रे दुलोमा लुकेर बसिरहेका छन्? जवाफ चाहिएको छ नेपाली जनतालाई। त्यसकारणले गर्दाखेरि ठुल्ठुलो स्वरमा कुरा गर्दैमा, सरकार कुरा गर्दैमा, बात बहादुरी गर्दैमा, चिया कपमा तुफान चलाउँदैमा केही हुँदैन। सस्तो लोकप्रियताको निम्ति कोही पनि अगाडि बढ्नु हुँदैन। म यति भन्न चाहन्छु कि सरकारले राम्रो काम गर्यो भने गुणको आधारमा स्याबास भन्नुपर्छ, नराम्रो काम गर्यो भने खबरदारी गर्नुपर्छ या गल्ती कमजोरी भयो भनेर देखाउनुपर्छ। त्यो हो प्रतिपक्षको धर्म भनेको। प्रतिपक्ष भनेको भविष्यको सरकार हो, वेटिङ गभर्मेन्ट हो। त्यसकारण प्रतिपक्षले प्रतिपक्षको धर्म निर्वाह गर्नुपर्छ। कुनै पनि पार्टीले देशहितमा काम गर्छ, राष्ट्रहितमा काम गर्छ, देश र जनताको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति सोसाइटीको सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको लागि काम गर्छ भने त्यसलाई वास्तवमा प्रतिपक्षीहरूले उच्च सम्मान गर्न सक्नुपर्छ। हामी पनि भोलि प्रतिपक्ष भयौँ भने सत्ता पक्षले गरेका राम्रा कुराहरूलाई मुक्त कण्ठले प्रशंसा गर्नेछौँ र नराम्रा कुराहरूलाई दोषको आधारमा आलोचना पनि गर्नेछौँ। हामी रचनात्मक आलोचनाको पक्षमा छौँ, हामी ध्वंसात्मक आलोचनाको पक्षमा छैनौँ। पूर्वाग्रही भएर अनि आग्रह राखेर दिमागभरि पूर्वाग्रहले ओतप्रोत भएर आलोचना पनि गर्नु हुँदैन। वास्तवमा नेपाली काङ्ग्रेसले यो सबै खाले सिन्डिकेटको विरोध गर्न सक्नुपर्छ। अहिले पनि समय घर्किएको छैन, उसले आफ्नो पुरानो विज्ञप्ति सच्याओस् भन्ने हामी चाहन्छौँ।
सुन तस्करीहरूको नेटवर्क ध्वस्त पार्न सक्ला त यो हाम्रो सरकारले, सफल होला त?
हेर्नुहोस्, यो लहरो तान्दा पहरो थर्किने जस्तो देखिन्छ। अब सुन तस्करहरूको पहुँच ठुलो ठुलो ठाउँसम्म पुगेको देखिन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो नेटवर्क बनेको छ। ल्याटिन अमेरिका, अफ्रिका, युरोप, एसियाका कैयौँ देशहरूमा यिनीहरूको सञ्जाल छ। त्यस कारणले गर्दाखेरि सरकारले ठुलो जोखिम उठाएको छ, मसक्क आँटेको छ, हिम्मत गरेको छ। अब साना माछाहरू पक्रिँदै जाँदा ठुला माछासम्म पुग्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ फेरि कसैलाई काखा कसैलाई पाखा गर्ने मत्स्य न्यायको कुरा पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यो तस्करीमा संलग्न, यो अपराधमा संलग्न जसले राष्ट्र र जनतालाई धोका दिइरहेका छन्, सताएका छन्, राष्ट्र र जनताको स्रोत र साधनलाई दोहन गरेका छन्, अरबौं राजस्व मारेका छन्, ती राष्ट्रिय अपराधीहरू, ती पापीहरूलाई कानुनको कठघरामा उभ्याउनुपर्छ। अहिले सुरुवात भएको छ। भावी देशभक्त र राष्ट्रवादी सरकारले यो सरकारको स्तुत्य कदमलाई निरन्तरता दिएर एक दिन यो जालो, यो नेटवर्क ध्वस्त पार्नै पर्छ। यो कर्तव्य पनि हो। नेपाली जनताले यसलाई तारिफ गरेका छन् र सरकारको यो वन्दनीय कामलाई हामी वास्तवमा मुरीमुरी धन्यवाद दिँदै आभार प्रकट गर्छौँ।
सरकारले सुशासन र विकासको निम्ति के के काम गर्नु पर्ला त?
अब हेर्नुहोस्, सरकारले धेरै काम गर्नु छ। सुरुवात राम्रो भएको छ, मर्निङ सोच डे भने जस्तो। वास्तवमा भन्ने हो भने तपाईँलाई यो कुरा थाहा छ। अब सरकारले नेपालको आर्थिक समुन्नति, विकास, उन्नति, प्रगति, खुसहालीको निम्ति अहोरात्र मेहनत गर्नुपर्छ। परराष्ट्र सम्बन्धलाई ठिकठाक बनाउनुपर्छ। हामी फरेन पोलिसी र इन्टरनेसनल रिलेसन तय गरेर अगाडि बढ्दाखेरि हामीले असंलग्न परराष्ट्र नीति र पञ्चशीलतालाई भुलेका छैनौँ। हामी त्यो ढङ्गले अगाडि बढ्छौँ। नेपालको राष्ट्रियता, स्वाभिमान, नेसनल सोभरेन्टी र टेरिटोरियल इन्टिग्रिटी, राष्ट्रिय सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको पक्षमा यो सरकार शक्तिशाल जस्तो उभिनुपर्छ र उभिरहनेछ भन्ने विश्वास पनि म तपाईँलाई दिलाउन चाहन्छु। केही नियोजित षड्यन्त्रकारीहरूले दुष्प्रचार गरेका हुन सक्छन्, तर यो सरकार राष्ट्रियता, जनतन्त्र, जनजीविकाप्रति एकदमै संवेदनशील भएर जनताको खाना, नाना र छानाको समस्यालाई सम्बोधन गर्नको निम्ति घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षाको विषयमा बहुत होसियार, गम्भीर र जिम्मेवार छ। गरिबमुखी कार्यक्रम अगाडि बढाइन्छ। नेपालमा गरिबीको रेट कसरी घटाउने, जिडिपी कसरी बढाउने। र तपाईँलाई यति कुरा म भन्न चाहन्छु कि वास्तवमा भन्ने हो भने अब कुनै पनि प्रतिपक्षी दलहरू सरकारको राम्रो मिसनमा बाधक होइन, साधक बन्नुपर्छ। कसैले कुनै आफूलाई मन नपरेको दलले पनि राम्रो काम गर्यो भने त्यो माखाको जस्तो पित्त चित्त बनाएर, माखाको पित्त जस्तो चित्त बनाएर, सानो मन लिएर, कुखुरे छाती बनाएर त्यसको छाला काट्ने होइन कि वास्तवमा हामीले गर्न नसके पनि यो राम्रै काम हो, भोलि हामीले यसबाट सिकेर राम्रो काम गर्नुपर्छ भनेर कमसेकम राष्ट्रिय स्वार्थमा एक ठाउँमा उभिने वातावरण बन्नुपर्छ। मलाई लाग्छ नेपाल राष्ट्रको स्वाभिमान, नेपाल राष्ट्रको स्वतन्त्रता, नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, नेपालको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता, नेपालको आर्थिक, सामाजिक, राजनीतिक रूपान्तरण, विकास र सर्वतोमुखी हितको निम्ति यो देश धनी बनोस्, विकसित बनोस्, सभ्य बनोस्, भव्य बनोस् र सबै जनताहरू सुखी हुन्। नेपाल सिङ्गापुर जस्तो अहिले देखिए पनि भविष्यमा सिङ्गापुर जस्तै विकसित, सभ्य, भव्य बनोस् भनेर सबैले प्रयत्न गर्नुपर्छ। वास्तवमा रातारात सुनको लङ्का त बनाउन सकिँदैन, तर एउटा मूल मन्त्रलाई हामीले मनमा गाँठो पारेर राख्नुपर्छ जस्तो मलाई लाग्छ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, mother and motherland are greater than heaven, अर्थात् जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसीको मान्यतालाई हामीले गुरु मन्त्र बनाएर अगाडि बढ्नुपर्छ। हामी 24 घन्टा देशलाई मन र मस्तिष्कमा सजाउनुपर्छ। देश भनेको स्वर्गभन्दा प्यारो हुन्छ, महान हुन्छ। आमा सरहको देशलाई कसरी विकसित बनाउने, सभ्य बनाउने, भव्य बनाउने, जनतालाई कसरी सुखी राख्ने, कसरी समृद्ध राख्ने। मैले एकजना नेपाली काङ्ग्रेसको युवा नेताको एउटा इन्टरभ्यू भर्खरै पढेँ। मैले फेरि प्रतिपक्षप्रति कटाक्ष गरेको पनि नठहरियोस्। उहाँले भन्नुभयो जनता भने देश भनेको भूगोल होइन। बीपीले भन्नुभएको छ यो त जनता हो। जनता र भूगोल दुवै हो देश। पहिला त भूगोल हो, त्यसपछि जनता हो। जनता एब्स्ट्र्याक्ट कुरा हो। एउटा जनताको म्याक्सिमम आयु, म पनि जनता, तपाईँ पनि जनता, सबैको सबै जनता। एउटा मानिसको म्याक्सिमम आयु 110 वर्ष होला म्याक्सिमम भए, अथवा वीरनारायण चौधरीले 140 वर्षको आयु पाए भनिन्छ। लौ मान्नुहोस् 140 वर्ष होला, तर एउटा राष्ट्रको भविष्य, एउटा राष्ट्रको जीवन भनेको लाखौँ करोडौँ वर्षको छ। त्यसकारण नेपाल फर्स्ट पोलिसी अपनाउनु पर्छ। देश भूगोल हो पहिला, त्यसपछि जनता हो। त्यसकारण देश र जनताको हितमा हामीलाई अरू कुनै स्वार्थ नराखिकन हामीले आफूलाई त्यो देश र जनताको हितको निम्ति, सेवाको निम्ति समर्पित गरिदिनुपर्छ, सेक्रिफाइस गर्नुपर्छ जस्तो मलाई लाग्छ। अवश्य पनि एक दिन यो देश विकसित, सभ्य, भव्य र संसारकै उत्कृष्ट देशमध्ये, इतिहासकै सबभन्दा गौरवशाली देशमध्ये प्रकृतिले सुनको लङ्का बनाएर दिएको छ। यसलाई हामीले झन राम्रो, गौरवशाली, सभ्य र भव्य बनाउनेछौँ भन्ने आत्मविश्वास तपाईँ हामीले लिनुपर्छ। मैले लिइरहेको छु।
हस् त, तपाईँको व्यस्त समयका बावजुद पनि तपाईँले हाम्रो यस कार्यक्रममा तपाईँको आफ्नो अमूल्य समय प्रदान गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। म यति मात्रै भन्न चाहन्छु कि ढाँटको निम्तो खाइ पत्याउनुपर्छ। मैले यो किन भने कसैले रङ्गीन आश्वासन दिए भन्दैमा त्यसमा बुर्कुसी मारिहाल्नु हुँदैन। सोच्नुपर्छ, धेरै सोचेर गम्भीरतापूर्वक नेपालको हित केमा हुन्छ, राष्ट्रिय स्वार्थ कसरी सिद्ध गर्न सकिन्छ भन्ने कुरामा फुकी फुकी पाइला चाल्नको निम्ति वर्तमान केपी ओली सरकार सक्षम हुनेछ भन्ने आशा पनि मैले लिएको छु। प्रेमजी, तपाईँले यो मौका दिनुभयो नेपालको आर्थिक, सामाजिक, राजनीतिक रूपान्तरणको निम्ति, देशभक्तिको निम्ति, जनताको सर्वतोमुखी कल्याणको निम्ति मैले आफ्ना बाणीहरूलाई एक्सप्रेस गर्ने एउटा प्लेटफर्म तपाईँले उपलब्ध गराउनुभयो। तपाईँप्रति म धेरै आभारी छु। तपाईँहरूको पनि दिनानुदिन प्रगतिको म कामना गर्न चाहन्छु। सबै नेपाली जनतालाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद र फेरि फेरि पनि हामी बातचित गरौँला। अहिले तपाईँप्रति म आभारी हुँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।